नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 48औं श्रृंखलामा आइपुगेका छौं। आज हामी अहिले राष्ट्रिय सभाको समितिमा पुगेको मिडिया काउन्सिल विधेयकका विषयमा छलफल गर्दैछौ। विधेयकका विषय स्वतन्त्र प्रेस र पत्रकारका विषयमा गुनासो सुन्ने संयन्त्रका विषयमा आजको कार्यक्रममा गहिरो बहस गर्दैछौ।
मिडिया काउन्सिल विधेयक अहिले चर्चामा रहेको छ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक अहिले विधायन समितिमा पुगेको छ। समितिले दफावार छलफल गर्नु अगाडि राय परामर्श लिइरहेको छ र दर्जनौं संशोधन पनि परेका छन्।
यसअघि 2075 सालमा राष्ट्रिय सभा मार्फत नै अघि बढ़ाइएको विधेयक प्रतिनिधि सभामा छलफलमै रहेका बेला कार्यकाल समाप्त हुँदा निष्क्रिय हुन पुगेको थियो। अहिले फेरि राष्ट्रिय सभामा शून्य अवस्थाबाट छलफल भइरहेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै निष्क्रिय भएका 27वटा विधेयक मध्ये राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक पनि एक थियो।
नेपाल प्रेस काउन्सिल ऐन 2048लाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकमा प्रेस काउन्सिलको नाम परिवर्तन गरेर मिडिया काउन्सिल बनाउन प्रस्ताव गरिएको छ। नामको विषयमा खासै मतभेद देखिँदैन, तर सरकार नियन्त्रित काउन्सिल बनाउन खोजेको भन्दै धेरैले प्रश्न गरेका छन्।
विधेयकमा के छ? अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्र प्रेस, स्वायत्त प्रेस वा मिडिया काउन्सिलको विषयमा सरोकारवालाका असहमतिहरु के हुन्? राष्ट्रिय सभाको विधायन समितिले अब कसरी टुंगो लगाउँदैछ? आज सांसद, विज्ञ, सरोकारवाला सबैलाई एकै ठाउँमा राखेर हामीले राजधानी काठमाडौँमा विशेष संवाद गरेका छौं। अब प्रस्तुत छ विशेष संवाद।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी यो विशेष संवादमा मिडिया काउन्सिल विधेयकमाथि छलफल गर्दैछौं। मिडिया क्षेत्रका विज्ञ, सांसद, पत्रकार, कानून र मानवाधिकार क्षेत्रका विज्ञहरू हामी एकै ठाउँमा राखेर आज विधेयकमाथि छलफल गर्दैछौं। सबभन्दा पहिले यो छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामी पहिलो चरणमा विज्ञको कुरा सुन्नेछौं र दोस्रो चरणमा सांसदज्यूहरूको प्रतिक्रिया र विज्ञबाट आएका सुझावलाई अब संसदमा कसरी अगाडि बढाउनुहुन्छ भन्ने प्रतिबद्धता खोजेर कार्यक्रमलाई एउटा निचोडमा पुर्याउने प्रयत्न गर्नेछौं। आज म अलिकति फरक तरिकाले यो कार्यक्रमलाई जोड्न चाहन्छु। आज राष्ट्रिय सभाको विधायन समितिका सभापति, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति, दुईजना सभापति सहित 7जना सांसदज्यूहरूको सहभागिता छ। म उहाँहरू मध्येबाट एकजना सांसदलाई यहाँहरूले विधेयकमा के चाहिरहनु भएको छ, विज्ञहरूको कस्तो सुझाव आइदियो भने यहाँहरूका निम्ति विधेयकलाई टुङ्ग्याउन सहज हुन्छ भन्ने यहाँहरूको केही अपेक्षा म सुन्न चाहन्छु। यहाँहरू मध्येबाट म राष्ट्रिय सभाका सदस्य राजेन्द्र लक्ष्मी गैरे छेउमै हुनुहुन्छ, विधायन समितिका सभापतिको छेउमा हुनुहुन्छ। म यहाँको कुरा सुन्न चाहन्छु, यहाँहरू विज्ञबाट कस्तो कुरा आइदियो हुन्थ्यो भन्ने अपेक्षा गरिरहनु भएको छ। म यहाँको कुरा सुनौ, त्यसपछि विज्ञको कुरालाई हामी जोड्नेछौँ र छलफललाई त्यही ढङ्गले अगाडि बढाउनेछौँ।
विज्ञ सरहरू, मान्यज्यूहरू सबैलाई हार्दिक अभिवादन छ। सरकारले ल्याएको मुख्य कुराहरू, मुख्य विषयहरूमा कुरा गर्छु म। पहिला सरकारले अहिले मुख्य विषयको रूपमा चाहिँ यो कामकर्ता र अधिकार सम्बन्धी व्यवस्था भनेको छ, होइन? उनीहरू सरकारले राखेको कामकर्ता र अधिकारमा सम्बन्धी व्यवस्थामा हामीले गर्नुपर्ने कुरा के हो भनेर केन्द्रित गरेर आउनुपर्छ होला सुझाव आउँदा। र पत्रकारहरूको आचार संहिताको कुरा गरेको छ। आचार संहिता चाहिन्छ नै, कस्तो खालको चाहिन्छ भन्ने कुरा यहाँहरूले राख्नुभयो भने हामीलाई सजिलो होला कुरा गर्न। आचार संहिता र अनुगमन र कारवाहीको कुराहरू गरेको छ। यो शब्दहरूले कतिको प्रिय छ अप्रिय छ यहाँहरूले चाहिँ भन्नुभयो भने सजिलो होला। सरकारले ल्याएको विधेयकहरू चाहिँ त्यहाँको कर्मचारीले बनाएर ल्याउने र आफूहरूलाई पावरफुल बनाउने गरी नै ल्याउने, यो कुरा सत्यता हो। यो कुरा सत्यता भएको कारणले गर्दा मान्यहरूले संशोधन हाल्दा पनि यो कुरामा ध्यान दिनुभएको छ जस्तो मलाई पनि लाग्दैन। त्यसो भएको हुनाले मैले यहाँहरूसँग सरकारले लिएको विषयमा तपाईँहरूको सुझावहरू के हुन् त्यसमा दिनुभयो भने हामीलाई भन्न सजिलो होला र बाँकी कुरा चाहिँ यहाँहरूको सुझाव सल्लाह अनुसार समृद्ध बनाउने कुरामा हाम्रो पहल, हाम्रो प्रतिबद्धता रहनेछ। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको कुरा समग्र सांसदहरूको अपेक्षा हो भन्ने हामीले यसलाई ठानेर अब हामी विज्ञको कुरालाई जोड्दैछौँ। सबभन्दा पहिले हामी मानवाधिकार कानुन र अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणबाट मिडिया काउन्सिल विधेयक कस्तो छ, यसका संगतिहरू के हुन् र यसका असंगतिहरू के हुन्, कुन कुरा छुटेका छन् र कुन कुरालाई अझ प्रश्न पार्नुपर्नेछ, यसैमा केन्द्रित रहेर आफ्नो छोटो प्रस्तुति राखिदिन अधिवक्ता अभिव्यक्ति स्वतन्त्रता र मानवाधिकारको दृष्टिकोणबाट वकालत गरिरहनुभएका विज्ञ सन्तोष सिग्देललाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद गोविन्द सर। विधेयकको मुख्य व्यवस्था कुरा गर्ने हो भने यसको प्रस्तावनामा स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास र संरक्षणको व्यवस्था गरिएको छ। त्यसपछि गएर स्वनियमन, सेल्फ रेगुलेसनलाई प्रवर्धन गर्ने भन्ने पनि प्रस्तावनामै उल्लेख गरिएको छ। मिडिया काउन्सिलको कार्यक्षेत्रमा अनलाइन पत्रकारितालाई यसले कानुनी रूपमै समावेश गरेको छ। पहिला अनलाइन पत्रकारितालाई समावेश गरिएको स्थिति थिएन। नेपाल मिडिया काउन्सिल एउटा स्वायत्त नियामक निकाय हुने भन्ने व्यवस्था गरेको छ। त्यसपछि गएर प्रेस काउन्सिललाई मिडिया काउन्सिलको रूपमा रूपान्तरण गरिने भनेर चाहिँ दफा 37 मा व्यवस्था छ र पहिलो पटक यसमा व्यक्तिको मर्यादामा गम्भीर असर पुर्याएको वा अथवा सम्पत्ति व्यवसायमा हानि नोक्सानी पुर्याएको देखिएमा क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरेको छ। यसले चाहिँ नि सिभिल ड्यामेजको रूपमा, क्रिमिनल होइन, सिभिल ड्यामेजको रूपमा जसको रेपुटेसनमा क्षति परेको त्यसलाई नै चाहिँ नि गएर जिल्ला अदालतमा मुद्दा हाल्न सक्ने व्यवस्था गरेको छ। मुख्य व्यवस्थाहरू यिनीहरू हुन् भनेर भन्न सकिन्छ।
ती मुख्य व्यवस्थाहरूमध्ये भोलि समस्याका हिसाबले अहिले यो विधेयकभित्र प्रस्तुत भएका अथवा प्रश्न नभएका त्यस्ता सवालहरू चाहिँ के हुन्? यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ होला, मैले विषयमा प्रश्न पनि जोडेँ यहाँलाई।
समस्याजनक पाटोको कुरा गर्दाखेरि यसले के भन्छ भन्दाखेरि प्रस्तावनामा गएर चाहिँ नि स्वच्छ, स्वतन्त्र र जवाफदेही भनेर पत्रकारिताको प्रमोट गर्ने भन्छ होइन, तर बुँदामा जाँदाखेरि दफा 3 मा जाँदाखेरि त्यो स्वतन्त्र उड्छ, त्यसलाई मर्यादितले रिप्लेस गर्छ। मर्यादित भनेर भन्ने कुरा चाहिँ नि कानुनले व्यवस्था गरेर हुने कुरा होइन। यसको उद्देश्य के हो? ऐनको उद्देश्य मर्यादित पत्रकारिता बनाउने हो कि स्वतन्त्र पत्रकारिता बनाउने हो, त्यसमा चाहिँ हामी स्पष्ट हुनु जरुरी देखिन्छ होइन। परिभाषामा समस्याहरू देखिन्छ। जस्तो अनलाइन पत्रकारिताको परिभाषा गर्दा इन्टरनेटको माध्यमबाट कुनै वेबसाइट मार्फत यहाँ गएर के यसले के चाहिँ गरिदियो भन्दाखेरि, लिमिट गरिदियो भन्दाखेरि अनलाइन पत्रकारिता भनेको वेबसाइटबाट मात्र हुन्छ है भनेर भन्यो। अहिले पछिल्लो चरणमा प्रविधिले त्यसो भन्दैन। तपाईँको पत्रकारिता सामाजिक सञ्जालबाट मात्रै पनि हुनसक्छ, एपबाट मात्रै पनि हुनसक्छ, त्यसको वेबसाइटै नहुन पनि सक्छ, त्यसपछि गएर अहिले युट्युब च्यानल मात्रै पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो कुनै वेबसाइट मार्फत सार्वजनिक तथा व्यावसायिक रूपमा प्रवाह गरिने समाचार यो तलको चाहिँ नि यसले अलिकति अनलाइन पत्रकारितालाई लिमिट गरिदिएको छ। प्रसारण पत्रकारिताको परिभाषालाई हटाइदिएको छ। त्यसको प्रसारण पत्रकारिताको परिभाषा अहिले त्यहाँ छैन। यसले चाहिँ छापा पत्रकारिता र अनलाइन पत्रकारितालाई मात्र समेट्ने हो कि टेलिभिजनको लागि फेरि अर्को केही चाहिने हो कि भनेर भने जस्तो चाहिँ देखिन्छ। किनभने अनि अर्कोमा चाहिँ यसले के भन्छ भन्दाखेरि सञ्चार संस्थाको परिभाषा दुई ढमा गएर हेर्ने हो भने यसको परिभाषा पनि अन्यलपूर्ण छ। यसले के भन्छ, सञ्चार संस्थाको परिभाषामा सामाजिक सञ्जाललाई पनि समेटिएको छ। सामाजिक सञ्जाल सञ्चार माध्यम हुन सक्छ कि सक्दैन, त्यसमा चाहिँ हामी विचार गरौँ।
अहिले पत्रकारिता क्षेत्रबाट अथवा मिडियाका विज्ञहरूको तर्फबाट सुन्ने कुरा के हो भने यो विधेयकले प्रेस काउन्सिललाई स्वतन्त्र स्वायत्त बनाउँदैन भन्ने सुनिन्छ। तपाईँ पत्रकारिता क्षेत्र बाहिरको मान्छे, कानुन, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रतालाई यहाँले नजिकबाट हेरिरहनु भएको छ, तपाईँले कस्तो पाउनु भएको छ, के कुरा छ, के कुरा संशोधन गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
यो स्वतन्त्र र स्वायत्त काउन्सिल हामीले जुन खोजिरहेछौँ, बिलले स्वतन्त्र र स्वायत्त काउन्सिललाई उपेक्षा गरेको छ। व्यवस्था चाहिँ नि दफा 3 मा नेपाल मिडिया काउन्सिल स्वायत्त नियामक निकायको रूपमा रहन्छ भनेर भनेको छ, तर स्वायत्त भने पनि यसलाई स्वतन्त्र चाहिँ भनिएको छैन होइन। स्वतन्त्रता निर्धारण गर्नको लागि एउटा भनेको त्यहाँ अपोइन्टमेन्ट के गरी हुन्छ भन्ने कुरा हेर्ने हो, अर्को भनेको त्यहाँ भएको पदाधिकारीलाई के गरी हटाइन्छ भनेर हेर्ने हो, अर्को भनेको त्यहाँ स्टाफ कसले दिन्छ भनेर हेर्ने हो, अर्को भनेको त्यहाँ डिसिजन कसले गर्छ भनेर त्यो एडमिनिस्ट्रेटिभ डिसिजन कसले गर्छ भनेर हेर्ने हो, अर्को भनेको त्यहाँ फिनान्सियल स्वायत्तता छ कि छैन, आर्थिक स्वायत्तता छ कि छैन भनेर हेर्ने हो। त्यसको कसीबाट हेर्ने हो भनेदेखि यसको यो काउन्सिलमा अध्यक्ष पछिको सेकेन्ड म्यान भनेको मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत अध्यक्ष पछिको सबैभन्दा वरिष्ठ सदस्य हो। जब एउटा काउन्सिलमा तपाईँको चाहिँ नि अध्यक्ष पछि चाहिँ नि को वरिष्ठ सदस्य पनि सरकारकै मान्छे हुन्छ, प्रशासनिक रूपमा चलाउने त सचिव हो नि, त्यो पनि एउटा मन्त्रालयको चाहिँ विभागको महानिर्देशक हुन्छ भनेपछि यो कतिको स्वायत्त हुन्छ भनेर चाहिँ हामीले चाहिँ हेर्न पर्ने हुन्छ, होइन? यसको नियुक्ति गर्नेमा तपाईँको मन्त्रालयको सचिव, नेपाल सरकारले तोकेको विज्ञ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहसचिव रहेको सिफारिस समिति। सिफारिस समितिमा दुईजना सरकारकै बहालवाला कर्मचारी, एउटा सरकारले तोकेको मान्छे भनेपछि त्यो सिफारिस समिति आफैमा कतिको स्वतन्त्र भयो त? हामीले त्यो स्वायत्त बन्न दिइरहेछौँ कि छैनौँ भनेर भन्ने कुरा। सरकारको अहिले भइरहेको विभाग जस्तै अर्को एउटा अङ्ग हो जुन चाहिँ कुनै पनि हिसाबमा स्वायत्त होइन भनेर भन्ने चाहिँ देखिन्छ, होइन? राख्ने र हटाउने दुई ठाउँमा चाहिँ नि सरकारको नियन्त्रण छ भनेदेखि त्यो निकायले कतिको रूपमा स्वायत्त भएर सरकारले गरेको कामहरूलाई प्रश्न उठाएर आफ्नो स्वायत्तता कायम गर्न सक्छ होला। मेरो विश्लेषणमा चाहिँ यो चाहिँ नि स्वतन्त्र र स्वायत्त भनेको काउन्सिलको जुन कन्सेप्ट छ त्यसको चाहिँ उपेक्षा हुन गएको छ।
समावेशिताको हिसाबले हेर्ने हो भने विधेयक कस्तो देखिन्छ? यहाँले अध्ययन गर्दा समावेशिताको हिसाबले विधेयकलाई कस्तो पाउनु भएको छ?
समावेशिता कुरा गर्दाखेरि चाहिँ नि काउन्सिलको सदस्य सिफारिस गर्दा समावेशी सिद्धान्तको आधारमा हुने गरी भनेकोमा समावेशी कुन आधारमा भन्ने चाहिँ छैन। त्यो लैङ्गिक समानता हो, त्यो भौगोलिक समानता हो, त्यो चाहिँ शारीरिक क्षमताको आधारमा समावेशी हो, कस्तो समावेशी हो त्यो चाहिँ प्रश्न गर्नुपर्छ भनेर भन्ने हो। यही काउन्सिल कस्तो बनाउनु पर्छ भनेर सञ्चार माध्यमलाई समावेशीकरण गर्ने सम्बन्धी उच्च स्तरीय आयोग 2069 भनेर सरकारले बनाएको 69को आयोगले चाहिँ के भनेको छ भन्दाखेरि सबै भौगोलिक क्षेत्र, जात जाति, महिला, मधेसी, मुसलमान, पिछडिएको वर्ग, आदिवासी, जनजातिका प्रबुद्ध व्यक्तिहरू तथा पत्रकारहरूको प्रतिनिधित्व गराई समावेशी बनाइनुपर्छ भनेर भनेको छ। सरकारको आफैले बनाएको कुनै कमिटीले दिएको रिपोर्टलाई पनि हामीले यहाँ रिफ्लेक्ट गर्न सक्दैनौँ, त्यसलाई लिएर आउन सक्दैनौँ भनेदेखि हामीले चाहिँ फेरि जिरो स्क्वायर वानबाट जिरो स्क्रैचबाट समावेशी मात्र भन्यो भने भोलि त्यो राख्ने मान्छेहरूमध्ये विपरीत लिङ्गी राख्न साथै समावेशी हुने भयो, अरू त कोही पनि नआउने भयो। भौगोलिक क्षेत्र कहाँ जान्छ, त्यसपछि गएर चाहिँ अरू जात जाति कहाँ जान्छ, पिछडिएको वर्ग कहाँ जान्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि काहीँ न काहीँ विस्तृतीकरण गर्नुपर्छ भनेर भन्ने चाहिँ लागेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण प्रस्तुतिका लागि।
धेरै धेरै धन्यवाद।
म अब अर्को प्रस्तुति छोटो रूपमा सुन्न चाहन्छु, यहाँहरूलाई सुनाउन चाहन्छु। तारानाथ दाहाल पत्रकार महासंघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणबाट उहाँले लामो समयदेखि वकालत गरिरहनु भएको छ। यो विधेयकलाई अभिव्यक्ति स्वतन्त्रताका हिसाबले कसरी हेर्न सकिन्छ र अघि सन्तोष सिगदेलले जुन कुरा राख्नुभयो त्योभन्दा छुटेको सवालहरू यसमा के छ? म अब तारानाथ दाहाललाई आफ्नो विषयवस्तु राखिदिन म अनुरोध गर्छु।
सर्वप्रथम त यो डिस्कसनलाई अलि पार्लियामेन्टबाट बाहिर ल्याएकोमा नेपाल एफएम र गोविन्दजीलाई धन्यवाद दिन चाहन्छु। अहिले यो डिस्कसन पार्लियामेन्ट छिरिसकेको छ, पार्लियामेन्टभित्रै छलफल चलिरहेको बेला बाहिर पनि जनमतका लागि यस्तो छलफल र बहसले मद्दतै गर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल भनेको किन चाहिने हो, यो किन बनाउनु पर्ने हो भन्ने कुराहरू, सैद्धान्तिक कुराहरू धेरै बोलिसके, तर त्यो कुरो नभन्दाखेरि फेरि यो रेडियोबाट पनि बाहिर जान्छ। अब नेपाल एफएम सुन्नेहरूले पनि यसलाई सुन्छन् नि त, त्यसो भए उहाँहरूलाई पनि बुझाउनु छ, नागरिकलाई पनि। त्यसो भएर यो मिडिया काउन्सिल या प्रेस काउन्सिल भन्ने कुरा चाहिँ अथवा यसको विभिन्न नाम, फरक फरक नामहरू छन्, प्रयोगमा पनि फरक छन्। जस्तो ब्रिटेनमै हामीले हेऱ्यौँ भने प्रेस कम्प्लेन कमिसन भनिन्छ होइन। अब यो विभिन्न अभ्यासहरू छन्, तर यो संस्था के हो त भन्दा सारमा भन्दाखेरि यो मिडियाको विरुद्ध उजुरी सुन्ने संस्था हो। गुनासो र उजुरी मिडियाको विरुद्ध सुन्ने, तर कहाँ सुन्ने भन्दा त्यो चाहिँ सुन्ने कसले भन्दा सरकारले होइन, अदालतले पनि होइन।
जस्तो मिडिया क्षेत्रलाई चाहिएको प्रेस काउन्सिल चाहिँ अहिलेको भन्दा कस्तो फरक हो? तपाईँहरूले के चाहिरहनु भएको छ? विधेयकमा त्यो कुरा छ कि छैन?
हामीलाई चाहिएको मिडिया प्रेस काउन्सिल चाहिँ अहिलेको प्रेस काउन्सिल भन्दा पनि स्वतन्त्र, अहिलेको प्रेस काउन्सिल भन्दा पनि स्वायत्त, यो भन्दा पनि अझै बढी गरिमायुक्त, अझ प्रभावकारी। त्यो बनाउनलाई हामीले कानुन बनाउनु पर्या हो, नत्र पुरानै छँदैछ, यसलाई प्रतिस्थापन गर्नै परेन। अहिले नै हाम्रो प्रेस काउन्सिलले काम गरि नै रहेछ भने प्रतिस्थापन किन गर्नु परेको त?
जस्तो यहाँ सांसदजी हुनुहुन्छ, विधान समितिको सभापति पनि हुनुहुन्छ, उहाँहरूले के कुरालाई चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ यहाँलाई?
अब प्रेस काउन्सिलको जवाफदेहिता को प्रति हुन्छ, त्यो को प्रति उत्तरदायी हुन्छ? त्यो जनताप्रति उत्तरदायी हुन्छ कि त्यो सरकारप्रति उत्तरदायी हुन्छ कि त्यो मिडिया इन्डस्ट्रीप्रति उत्तरदायी हुन्छ? यो हेरिदिनु होला तपाईँहरूले। मिडिया इन्डस्ट्रीप्रति उत्तरदायी पनि यो हुनु हुँदैन, सरकारप्रति उत्तरदायी पनि यो हुनु हुँदैन, यो जनताप्रति उत्तरदायी हुनुपर्छ, किनभने यो जनताको गुनासो सुन्ने ठाउँ हो। समितिले यसलाई ओभरअल माथिदेखि तलसम्म यसलाई हेर्नु पर्ला। अन्तिममा यो सङ्घीयताको मर्मलाई यसले एक हदसम्म बोकेको छ। त्यो चाहिँ स्ट्रक्चरमा 7 प्रदेशबाट 7 जना ल्याउने कुराले संरचनामा अलिकति त्यसले पुग्दैन, त्यसले चाहिँ रिफ्लेक्सन त गर्यो। यसलाई चाहिँ प्रादेशिक र स्थानीय तहमा पनि भोलि पत्रकार आचार संहिता या पत्रकारिताको चाहिँ सिद्धान्तहरूको बारेमा एउटा गाइडिङ मापदण्डहरू बनाउने अधिकार यसलाई दिनुपर्छ। र प्रेस काउन्सिल सङ्घीय मुलुकमा एउटै हुन्छ, फरक फरक हुँदैन, तर त्यो गर्न प्रदेशको आवाज पनि सुनिदिनुपर्छ। प्रदेशमा पनि मापदण्ड बनाएर यसकै तोकिएको मापदण्डमा त्यहाँ पनि अपरेसनमा जाने कुराहरू यसले बाटो खोलिदिनुपर्छ। त्यो कुरा यो विधेयकले आँखा चिम्ल्याएको छ। त्यसले कोअपरेटिभ फेडरलिजमको सेन्टिमेन्ट यसले बोकेन। एक दुईवटा दफा माथितिर झिक्ने खालका दफाहरू छन्, तिनै दफाहरूमा रिप्लेसिङ गर्यो भने यो 37 दफाभित्र त्यो कभर होला, नभए 38 दफासम्म गएर पनि यसलाई चाहिँ सुधार गर्न सकिन्छ भन्ने मेरो सुझाव छ।
हस्, धेरै धेरै धन्यवाद तारानाथ दाहाल। दुईवटा विषयवस्तु, दुईवटा विज्ञको हामीले प्रस्तुति सुनिसके पछाडि विषयवस्तु धेरै प्रश्न भयो होला भन्ने अपेक्षा छ। मान्य सांसदजीहरूले ध्यानपूर्वक सुनिरहेको मैले देखेको छु। अब म यो विधेयकका विषयमा जसले यो विधेयक बनाउँदा मस्यौदाकारको तर्फबाट संयोजकको भूमिका निर्वाह गर्नुभयो, यो विधेयक तपाईँहरूले सरकारलाई कस्तो बुझाउनु भएको थियो, अहिले के कुरा हटाइए, के कुरा तपाईँहरूले पेश गरेको राखिएको छ? डाक्टर सुरेश आचार्य हुनुहुन्छ, मैले यहाँको कुरा सुन्न चाहेँ।
मान्य सदस्यहरू, पत्रकार साथीहरू, यसमा त यति धेरै हामीले गरेका केही पनि यसको मर्म भावना केही पनि बाँकी नराखिकन सरकारले यसलाई नियन्त्रण गर्ने गरी कन्टेन्टमा राज्यको नियन्त्रण हुँदैन, त्यसैले पूर्ण प्रेस स्वतन्त्रता भनियो। तर प्रेस काउन्सिल मार्फत कन्टेन्टमा कन्ट्रोल गर्ने उद्देश्यका साथ यो विधेयक आइराखेको छ। प्रेस काउन्सिलको अध्यक्ष भनेको सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको वरिष्ठ अधिवक्ता वा पत्रकार भनेको त न्यायाधीश हुने सरहको मान्छे हो नि त, जो गए पनि त्यो मान्छे चाहिँ सञ्चार मन्त्रालयको सचिवले सिफारिस गर्ने हो कि अहिले कानुन मन्त्रालयको सचिवले सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्छ? यस्तो पनि समिति बनाउने लाज हुँदैन सरकारलाई? नेपाली प्रेसले यसलाई स्वीकार गर्नै सक्दैन। गरेर देखाउनुहोस्, बहुमतको नाउँमा सक्ने भए गरे हुन्छ।
प्रेस काउन्सिलको अध्यक्ष सहित पदाधिकारी हटाउने कुरा र नियुक्ति गर्ने कुरा दुईटैलाई यहाँहरूले आपत्तिजनक रूपमा हेरिरहनु भएको थियो। हटाउने कुरा चाहिँ यहाँहरूले विधेयक बनाउँदा अथवा सरकारलाई विधेयक बनाएर बुझाउँदा त्यो कुरा थिएन, त्यसमा अहिले आयो, अथवा तपाईँहरूले कस्तो रूपमा त्यसमा राख्नु भएको थियो, अहिले कस्तो रूपमा आयो?
एउटा अप्रिय स्थिति हुँदासम्म पनि हटाउन नसक्ने हो भने के गर्ने भन्ने प्रश्न आयो विधेयक बनाउँदै गर्दा। र हटाउने कुराको बाटो पनि सरकारको नियतका कारण होइन, त्यहाँ रहेका व्यक्तिको आचरणका कारणले हटाउनु पर्छ भने त्यसको पनि बाटो हामीले सुझाव दिएका, त्यो विधेयकमा समावेश गरेका थियौँ। हामीले यसलाई संसदप्रति जवाफदेही बनाउनका लागि सिफारिस समिति राष्ट्रिय सभाको अध्यक्ष राख्यौँ। प्रतिनिधि सभाको सभामुख किन नराखेको भन्नुहोला। त्यो चाहिँ पीएसपीमा सार्वजनिक सेवा प्रसारणको जुन सञ्चालक बन्छ त्यसको सिफारिस समिति चाहिँ राष्ट्रिय के अरे प्रतिनिधि सभाको सभामुख रहनुहुन्छ। हरेक ठाउँमा सभामुखलाई मात्रै नराखौँ, राष्ट्रिय सभाको भूमिकालाई पनि हेरौँ भनेर एउटा विधेयकमा सभामुखको, अर्को विधेयकमा राष्ट्रिय सभा अध्यक्षको गरेर राष्ट्रिय सभाको अध्यक्ष राखिएको हो। त्यसमा प्रतिनिधि सभा पनि जोड्यौँ हामीले। प्रतिनिधि सभा जोड्दै गर्दाखेरि संचार हेर्ने प्रतिनिधि सभाको समितिको सभापति चाहिँ यसको सदस्य हुन्छ भनेर राखियो। जे सुझाव दिन्छ त्यसको कार्यान्वयन सरकारले गर्छ भनेर त्यस्तो प्रस्ताव गरिएको थियो। अहिले त मन्त्रीले आफै छानबिन समिति गठन गर्ने रे, आफै नियुक्त गर्ने, सचिवलाई लगाएर आफै हटाउने, अर्को व्यक्तिलाई लगाएर त्यहाँ उच्च अदालतको सेवानिवृत्त न्यायाधीश भनेर राखेको छ। यस्तो काइते विधेयक बनाएर अनि तपाईँहरू मान्य सदस्यहरू त्यहाँ बसेर टेबल ठटाएर पास गरेर अनि मिडियाको क्षेत्रमा गजब गर्यौं भन्नुभयो भने तपाईँहरूको पनि इज्जत रहँदैन, तपाईँहरूलाई पनि लाज लाग्ने स्थिति आउँछ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। छेउमै हुनुहुन्छ निर्मला शर्मा। अब म यहाँको कुरा सुन्न चाहन्छु। छुटेको कुरा के छ विधेयकमा जो सांसदजीहरूले ध्यान दिनै पर्छ, यहाँको कुरा मैले सुन्न चाहेँ।
धन्यवाद नेपाल एफएमलाई। सन्तोषजीले कानुनको कुरा धेरै कुरा यहाँ गर्नु भएको छ। काउन्सिल भनेको माननीयहरूले पनि विश्वास गर्नुपर्ने, सरकारले पनि गर्नुपर्ने, उपभोक्ताले पनि गर्नुपर्ने। यिनीहरूले गरेको कसैलाई चित्त बुझेन न्युजमा भने त्यहाँ चाहिँ मैले गएर केही कुरा भने भने मेरो कुरा सुनवाई हुन्छ भन्ने समितिमा चाहिँ कम्तीमा राष्ट्रिय व्यक्तित्वहरू त हुनुपर्छ होला नि त। यसलाई चाहिँ अलिकति संरचनागत रूपमा हेऱ्यो भने पनि सबैले मान्ने खालको यो समिति बन्यो भने यसले चाहिँ अझ मिडियालाई अकाउन्टेबल बनायो भने प्रजातन्त्र बलियो हुने हो, होइन? त्यति भन्दै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब म प्रेस काउन्सिलका अध्यक्ष हुनुहुन्छ बालकृष्ण बस्नेत, तपाईँ त प्रेस काउन्सिलको अहिले अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ
अब सुरुमै जुन काउन्सिल भए पनि, मिडिया काउन्सिल भए पनि, प्रेस काउन्सिल भए पनि हामीलाई चाहिने भनेको स्वच्छ, स्वतन्त्र र जवाफदेही हो। स्वच्छ, स्वतन्त्र भन्ने शब्द कहीँबाट नै हटाउनु हुँदैन। हाम्रो संविधानभन्दा बाहिर गएर, संविधानले परिकल्पना गरेको भन्दा बाहिर गएर हामीले कुनै पनि संरचनाको मस्यौदा गर्न हुँदैन, कल्पना गर्न हुँदैन।
प्रेस काउन्सिलको सन्दर्भमा अथवा समग्र संचार क्षेत्रका हिसाबले अहिलेका चुनौतीहरू के हुन्, त्यो कुरा यो विधेयकले बोल्छ कि बोल्दैन?
अहिले मूलत तीनवटा चुनौती छ। एउटा स्वच्छ, स्वतन्त्र र मर्यादित पत्रकारिताको चुनौती छ, अर्को जिम्मेवार र जवाफदेही पत्रकारिताको चुनौती छ, र तेस्रो भनेको डिजिटल पत्रकारितालाई नियमन गर्नको लागि उपयुक्त कानुन आवश्यक छ। त्यो चाहे अहिलेको मिडिया काउन्सिललाई पर्फेक्ट बनाएर होस्, परिपक्व बनाएर होस्, या प्रेस काउन्सिलको अहिलेको प्रावधानलाई केही कुरा केही दफा थपेर होस्, यो डिजिटल पत्रकारितालाई नियमन गर्नको लागि उपयुक्त कानुनी पूर्वाधार आधार बनाउनु पर्ने आवश्यक छ। त्यसलाई पूरा गर्नको लागि यो मस्यौदा आएको छ कि छैन भनेर हेर्दाखेरि अहिले धेरै प्रश्नहरू उठेका छन्। जुन मस्यौदा कमिटीको संयोजकले नै फरक छ भनिसकेपछि त्यसकारणले त्यो स्थिति नआओस् भनेर माननीय सदस्यज्यूहरूलाई म के भन्न चाहन्छु भने यो हतारेर आउन पर्ने, ल्याउन पर्ने, आजको भोलि नै टुङ्गो लाउन पर्ने विषय हो जस्तो मलाई लाग्दैन। धेरै कुराहरू छुटेका छन्, ती कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
यहाँ प्रेस काउन्सिलकै अधिकारी झवेन्द्र सर हुनुहुन्छ, केही पत्रकार साथीहरू हुनुहुन्छ। यहाँहरूको मत पनि जसरी मिडिया क्षेत्रका विज्ञहरूको हिसाबले कुरा आयो त्यही सवाल हो भन्ने मानेर यहाँहरूले टाउको पनि हल्लाइरहनु भएको छ। म अब सांसदजीहरूलाई यो छलफलमा जोड्न चाहन्छु। विज्ञहरूको कुरा सुनिसके पछाडि अब समितिले यसलाई कसरी लैजाला, जानका निम्ति हतार पनि गरिरहनु भएको छ। सबभन्दा पहिले विधायन समितिका सभापतिकै हामी कुराकानी सुनौ। सभापति जयन्ती राई,
ल, एकदमै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो जुन हाम्रो सामु यो विधेयक आइरहेको छ र यो हामीले अहिले नै पास गरिसकेको अवस्था छैन, ठिकै समयमा आयोजना गर्नु भएको छ। हामी सबैको सल्लाह र सुझाव लिइरहेका छौँ। यहाँहरूले दिनुभएको सुझाव एक कम्तीमा पनि हामीले अहिले बनाएको कानुनले 20-25 वर्ष धानोस् भन्ने मनसाय छ र विधान समितिकै सदस्यज्यू मान्यज्यूहरू पनि हुनुहुन्छ यहाँ, मान्यहरू थुप्रै हुनुहुन्छ यहाँ र संशोधनकर्ता मान्यज्यूहरू पनि हुनुहुन्छ यहाँ। त्यस कारणले हामीले प्रशस्त छलफल गरेका छौँ।
आज जति विज्ञहरूले सुझाव दिनुभयो, दुईवटा अध्ययन पत्र पनि हामीले सुन्यौं। ती विज्ञको कुरा र त्यो अध्ययनको विषय आउँदा यो विषय चाहिँ संसदले अथवा समितिले हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने के लाग्यो यहाँलाई?
दुई चारवटा कुराहरू स्ट्रङ ढङ्गले उठेको छ। एउटा कुरा भनेको प्रस्तावना अनुसारको भित्रको कन्टेन्ट भएन भन्ने कुरा होइन, यहाँहरूले उठाउनु भएको छ। यो कुरा कन्टेन्टमा त्यो आउनै पर्छ, किनभने प्रस्तावनामा जे लेखेको छौँ त्यसभित्रको कुराहरू हामी त्यो हुनै पर्छ। र अर्को कुरा भनेको यो सिफारिस समितिमा यहाँहरूले चित्त बुझाउनु भएको छैन है, सिफारिस समिति गलत छ भनेर भन्नुभएको छ, त्यो कुरामा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। र अर्को कुरा भनेको चाहिँ सरकारको नियन्त्रण अङ्गको रूपमा पो हुने हो कि भनेर बहुत त्यसमा शङ्का गर्नुभएको छ र यसमा यो शङ्कालाई दूर गर्न नै म चाहिँ अनुरोध गरेँ, किनभने संविधानले नै लेखिसकेको कुरा हो र आज प्रेस स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा हामी त्यहाँ कुनै कसैको मत बाझेको पनि छैन।
अब यहाँको कदम के हुन्छ? सरकारसँग फेरि सोध्नुहुन्छ कि अथवा समितिमा अब फरक तरिकाले छलफल गर्नुहुन्छ कि आएका सुझावलाई एक ठाउँमा राखेर विधेयकलाई एक ठाउँमा राखेर टुङ्ग्याउनुहुन्छ कि यहाँ कसरी अगाडि बढ्नुहुन्छ? अब
हामीले यो सुझावलाई अब व्यवस्थित गरेर भोलि यो यो कुरा चाहिँ आएछ है, सरोकारवाला र उहाँहरू विज्ञको तर्फबाट यो यो सुझाव आएछ, यो दुई चारवटा कुरा विशेष रूपमा जोरदार उठेको छ। अब सबै 100% नै त्यो सम्बोधन हुन्छ भन्ने कुरामा त भन्न सकिन्न, तर के हो त नगरी नहुने, आज यो जगतले खोजेको के हो त, हामीले त उहाँहरूको लागि लिएको हो नि त, होइन? यो क्षेत्रले खोजेको के हो त? खास खास कुरा चाहिँ समाधान गर्नुपर्छ। हामी सम्भवतः भोलि फेरि मन्त्रीले बोलाएर फेरि हामी गर्छौँ। यही सुझावको बारेमा आजको बैठक हाम्रो समिति मात्रै त्यस कारण राखेको हो। म आयोजक साथीहरूलाई एकदम धन्यवाद, यसले मलाई नै सहयोग पनि पुगिरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब म विधान समितिका सदस्य नारायण दत्त मिश्र, यहाँले बोल्न खोजेको जस्तो मलाई लाग्यो, यहाँले कसरी लैजानुहुन्छ अब यी विषयवस्तुहरूलाई?
उहाँहरूको कुराले मात्रै मलाई यसमा केही जानकारीहरू, केही ज्ञान भएको छ। यो विधेयकलाई बनाउँदाखेरिमा ठुलो घुइँचो भएको बाटोमा त्यसमा गाडी चलाउँदाखेरिमा त्यो मानिसले स्वयं आफूलाई कसरी बचाएर लग्छ भन्ने उसैमाथि निर्भर गराउनलाई यो स्वनियमको कुरा एउटा बुझेँ। अर्को मैले कुरा के बुझेँ भने यो अलि अप्ठ्यारो कुरा छ। यो मैले एउटा चाइनिज कथा पढेको थिएँ। यो एउटा सानो 2 वर्षको बच्ची रहेछ, दुईटा आमाले यो मेरो बच्चा हो, मेरो बच्चा हो भनेछन्। अब अदालतमा कुरा पुगेपछि अदालतको न्यायाधीशले भनेछ कि अब मैले न्याय दिन सक्दैन, म दुई टुक्रा गरिदिन्छु, ल जसको बच्चा लैजाऊ भनेपछि जसको बच्चा थिएन उसले त्यो एउटा टुक्रा पनि हुन्छ भनेर भनिछन्। अनि उसले जो साँच्चीकै आमा थिइन् उनले भनिन् कि होइन उसैलाई दिदेऊ यो बच्चा भनेर भने। त्यस्तै अहिलेको यो विधेयकमा कहीँ त्यस्ती आमा त छैनन् जसले आधै विधेयक भए पनि लैजान खोज्छिन्। यसमा सतर्क हुनलाई हामी तयार छौँ। हामी ल धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। विधान समितिका सदस्य भगवती नेउपाने एमालेको प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँले मैले धेरै कुरा सुनेको छु, मलाई बोल्नुपर्ने कुरा केही छैन भन्नुभएको छ। यो छलफलको उद्देश्यलाई बुझिदिएर उहाँले मैले बोल्नु छैन, सुन्छु मात्रै भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म कमला पन्त, तपाईँ राष्ट्रिय सभाको विकास आर्थिक मामिला सुशासन समितिको सभापति पनि हुनुहुन्छ। तपाईँले विधेयकमाथि संशोधन पनि दर्ता गराइसक्नु भएको छ। अब विज्ञको कुरा सुने पछाडि तपाईँलाई के लाग्यो र कसरी टुङ्ग्याउनु पर्छ यो विधेयक?
धन्यवाद गोविन्दजी। सबै सरोकारवाला प्रेस स्वतन्त्रताको कुरामा त अब म धेरै व्याख्यामै जान्न। यो हामीले जीवनभरि सङ्घर्ष गरेर प्राप्त गरेको यो अधिकार कसैले त्यो अधिकारलाई कुण्ठित गर्न खोज्यो भने कसैले मान्नेवाला छ र? सरोकारवालाले स्वीकारै नगरेको विधेयक अगाडि कानुनलाई लागू गर्न सकिन्छ र? अब सरकारको हातबाट समितिमा गएको छ, हाउसबाट पनि समितिमा गयो, अब पहिला पनि पास भयो। यस्तो यस्तो छ त्यहाँभित्रको चङ्गुल। सरकार जोसुकैको होस्, जुनसुकै पार्टीको सरकार भए पनि निरङ्कुश हुन्छ।
अब यो विधेयकमा यो कुरा राख्नुहोस्, यो कुरा हटाउनुहोस्, यसले अप्ठ्यारो पार्छ भन्ने विषयवस्तु त आए, पुनर्लेखनै गर्नुपर्छ भन्ने विषयवस्तु पनि आयो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
र अहिले बालकिनजीले जुन कुरा गर्नुभयो पुनर्लेखनको बारेमा, संशोधनले पुग्छ कि पुनर्लेखन चाहिन्छ? संशोधनले समितिमा आइसक्यो, यसलाई चाहिँ कुन कुन कहाँ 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 संशोधन अझ पनि बाँकी, यो संशोधन हालिसकेको संशोधनमा अझ थप गर्न के के पर्ने छ, त्यो कुरापट्टि हामी जाने हो कि जस्तो लाग्छ मलाई। किन भन्दा फेरि अर्को बाटोबाट जाँदाखेरि त फेरि टाइम लाग्छ र यो पास गराउँछौँ हामी, यो पास हुन सकेन। यसलाई हामीले प्रेस स्वतन्त्रतालाई हामीले यहाँ भने चाहिँ सरकारको नियन्त्रणभित्र यो क्षेत्रलाई लैजाने अवस्थाको पर्न लाग्यो भने हामी अर्को ऊ चाहिँ तपाईँहरूले आफूले स्वीकार गर्न सक्ने ऊ नै पेश गरिहाल्छौँ नि, हामी कहाँ जान दिन्छौँ त्यसरी? अनि हामी लुरुक्क लाएर पास हुन दिन्छौँ र?
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले यो विशेष छलफलमा सहभागी भइदिनु भएकोमा माननीय सांसद, मिडिया क्षेत्रका विज्ञ, पत्रकार, कानुनी क्षेत्रका व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बहसमा उठेका सवाललाई सांसदहरूले अब समितिमा छलफल गर्दा मुख्य विषय बनाउने भएका छन्। राष्ट्रिय सभाको विधायन समितिले दफावार छलफल गरेपछि विधेयकलाई सभामा पेश गर्नेछन्। राष्ट्रिय सभाले पारित गरेपछि प्रतिनिधि सभामा पठाइनेछ। प्रतिनिधि सभाले फेरि छलफल गरेर पारित गरेपछि कानून बन्ने बाटोमा अघि बढ्नेछ।
यिनै छलफल, जानकारी र निचोड सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद।
कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईंलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।